म पहिलो चाहिँ प्रश्न के राख्न चाहन्छु भने 7 गते फागुनमा पूर्व राजाबाट एउटा वक्तव्य आएको थियो, 25 गते एउटा घटना भएको थियो। हाम्रो दलसहित समाजवादी मोर्चाले 15 गते एउटा प्रदर्शन, त्यो संविधानको रक्षा, गणतन्त्रको रक्षालाई गर्ने भन्ने भएपछि, पहिले त्यो घोषणा भएपछि मात्रै अनि बल्ल यो चाहिँ कार्यक्रमको आयोजना भएको थियो। यत्रो संवेदनशील यसरी श्रृङ्खलाबद्ध रूपमा आएको अहिले माननीय मन्त्रीज्यूले पनि आफ्नो चाहिँ वक्तव्यको क्रममा यो कुरा राख्नुभयो। यस्तो क्रममा सरकारले सूचना सङ्कलन कसरी गर्यो, सरकारले विश्लेषण कसरी गर्यो? हाम्रो अनुसन्धान जो एउटा सिँगै विभाग छ र त्यो सुरक्षा निकायको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा छ, त्यो के हेरेर बसेको छ, त्यसले के सूचना दियो? हाम्रो नेपाल प्रहरी, हाम्रो सशस्त्र प्रहरीका सूचना सम्पर्कका विषयवस्तु के हुन् र त्यसको विश्लेषण कसरी भयो? म यो माननीय मन्त्रीज्यू मार्फत जान्न चाहन्छु। मेरो पहिलो कुरा यो छ, पहिलो जिज्ञासा मेरो यो छ, के विश्लेषण थियो, कसरी आयो, अनि त्यसको पूर्व तयारी किन हुन सकेन? मेरो पहिलो जिज्ञासा यो छ। यहाँ अघि नै पनि प्रश्न उठेको छ, ठाउँ त्यो तीन कुने नै किन दिइयो, जबकि त्यो संवेदनशील हो, त्यहाँ अझ चाहिँ बढी भएको भए के हुन्थ्यो भन्ने विषयवस्तु त आइ नै सक्यो। किनभने जडीबुटी त्यहाँ त चाहिँ आगलागी त अहिले भइरहेको घटनामा सबभन्दा ठुलो त त्यहीँ भएको देखिन्छ। यसकारण यस्तो बारेमा के हो, किन दिइया हो यो? मेरो दोस्रो जिज्ञासा यहाँ छ। मेरो तेस्रो चाहिँ विषयवस्तु के छ भने हामीले समाजवादी मोर्चाको तर्फबाट मात्रै होइन, त्योभन्दा पहिलेदेखि नै देशमा एक किसिमको वातावरण आइरहेछ है भनेर हाम्रो पार्टीको तर्फबाट जनतासँग माओवादी तराई मधेस जनजागरण अभियानको कार्यक्रमलाई पनि केही समयलाई स्थगन गरेर हामीले आएर हाम्रो पार्टीको अध्यक्ष, विपक्षी दलको नेताले संसदमा यी सबै विषयवस्तुहरू राखिसक्नु भएको अवस्था थियो। त्यसैको श्रृङ्खलाको रूपमा 15 गतेको समाजवादी मोर्चाको तर्फबाट संविधानको रक्षाको लागि गणतन्त्रको पक्षमा र सरकारले जो चाहिँ सुशासनलाई चाहिँ जोरदार रूपमा अगाडि उठाएको छैन त्यसका बारेमा हामीले जनप्रदर्शन र आफ्नो सभा गर्ने कुरा राखेका थियौँ। यसलाई सरकारले कसरी हेर्यो? म मान्य मन्त्रीज्यूले पनि, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि समाजवादी मोर्चाबाट आयोजित गरेको कार्यक्रम सभ्य थियो, भव्य थियो भनेर जो राख्नुभयो यसका लागि आभार व्यक्त गर्दछु। हाम्रो दलको तर्फबाट मात्रै होइन, मोर्चाको तर्फबाट समेत। फेरि पनि यसलाई समग्रतामा बुझ्ने बारेमा सरकारको के भनाइ हो, म यो बारे राख्न चाहन्छु। म अर्को एउटा जिज्ञासा के राख्न चाहन्छु भने यसको मुख्य योजनाकार को हो? आजको चाहिँ माननीय मन्त्रीज्यूको उसमा पनि मुख्य चाहिँ को हो त? को हो मुख्य? कसले हो यो जिम्मेवारी लिने? भन्नु पर्यो नि जनतालाई, सरकारले अब यसको मुख्य यो हो है, यो विषयवस्तु भनेर राजावादी भनेर अरू सबैलाई चाहिँ त्यो चाहिँ लगाएर त कुरा भयो, को हो त यसको मुख्य योजनाकार? आउनु पर्यो नि। म यो अर्को जिज्ञासा राख्न चाहन्छु। अर्को म चाहिँ के जिज्ञासा राख्न चाहन्छु भने यस्तो घटनाहरू भइरहेको बेलामा त्यहाँ त चाहिँ ऊ भइसकेपछि म चाहिँ सुरक्षाकर्मीका चाहिँ प्रमुखसँग पनि यो प्रश्न राख्न चाहन्छु माननीय सभापतिज्यू मार्फत कि जब यस्तो घटना भइरहेको बेलामा त्यहाँ गोली चलेको छ, थुप्रैको चाहिँ घाइते भइरहेको अहिले चाहिँ आएको भन्ने छ, कैयौँ के अरे विद्यार्थीहरू अथवा कैयौँ चाहिँ आफ्नो काममा गएकाहरू घाइते भएको भन्ने कुरा आएको छ। त्यस्तो बेलामा त्यहाँ जानबाट त्यो चाहिँ प्रदर्शनकारीदेखि बाहेक अरूलाई रोक्ने काम चाहिँ किन भएन, किन भएन? म अर्को यो जिज्ञासा राख्न चाहन्छु। जबकि त्यहाँ घटना भइरहेछ भनेदेखि त त्यस्तो किसिमकोमा चाहिँ त्यहाँ अरू त्योदेखि बाहेक अरू मान्छेहरू जानको लागि रोक्ने काम किन भएन? के हो यो? म यो जिज्ञासा पनि राख्न चाहन्छु। अर्को विषयवस्तु म के राख्न चाहन्छु भने समाजवादी मोर्चाको त चाहिँ एउटा घटकको कार्यालयमा हामीले सुन्यौँ, त्यहाँ दलको चाहिँ मोर्चाको पनि अनुगमन पनि भयो, मान्य मन्त्रीज्यू पनि जानुभयो त्यहाँ, सबै सरकारको तर्फबाट पनि हेर्ने कुरा पनि भयो। तर त्यहाँ के कुरा आयो भने समयमै यदि सुरक्षाकर्मी पुगेको भए त्यो खालको नोक्सानी नेकपा एकीकृत समाजवादीको कार्यालयमा हुने थिएन, रोकिन्थ्यो। आगलागी पहिले नै आगलागी भएको त थिएन, यसकारण यो किन पुगेन त्यहाँ? यस्तै अरू अरू पनि ठाउँमा सुरक्षाकर्मी समयमा नपुग्दाखेरिका घटनाहरू अझ बढेर गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक हामी सहयोद्धा विपक्षी दलको चाहिँ प्रमुख सचेतकको त गाडी जलेको छ, अरू कैयौँ सरकारी गाडीहरू जलेका छन्, कैयौँ व्यक्तिका गाडीहरू जलेका छन्, मोटरसाइकलहरू जलेका छन्। यी सबै बारेमा यो समयमा किन पुग्न सकिएन, के हो यो पनि म राख्न चाहन्छु। म अर्को जिज्ञासा अझ म विशेषतः चाहिँ आजिबीसँग राख्न चाहन्छु। यो जिज्ञासा चाहिँ स्पेसल्ली यो कुरा के गरियो भने दुर्गा प्रसाई त त्यहाँ त उसले भनेका भिडियोहरू त चाहिँ बाहिर आएकै छन्, त्यतिखेर चाहिँ नसमात्ने, पछि हामी सरकारको तर्फबाट के सुन्छौँ भने दुर्गा प्रसाई चाहिँ छिटछिटै अब चाँडै नै उहाँको गिरफ्तारी हुन्छ, सरकार योजना बनाइराख, आफ्नै अगाडि आएको बेलामा चाहिँ नसमात्ने, अनि चाहिँ योजना बनाउने भागी गइसकेपछि के हो यो? म यो जिज्ञासा राख्न चाहन्छु कि ठिक छ, त्यहाँ त प्रहरीले नै कुल्चाउनी गरेर गाडी लग्यो, त्यस कारणले गर्न सकेन, अनि अर्को ठाउँ छेक्न सकिन्थेन, अर्को ठाउँ छेक्न सकिन्थेन, त्योभन्दा अगाडि गर्न छेक्न सकिन्थेन, त्यो तागत छैन हाम्रोसँग, के हो यो कुरा? म यो जिज्ञासा राख्न चाहन्छु। र विशेषतः आइरहेको त्यहीँ आएर बसेर त्यत्रो बिडङ्गा मचाएर त्यसरी उक्साएको चाहिँ यसलाई चाहिँ किन पक्राउ गर्न सकिएन, म यो पनि जिज्ञासा राख्न चाहन्छु। यसको साथसाथै म अर्को के जिज्ञासा राख्न चाहन्छु भने लगभग अहिले के कुरा आइरहेको छ भने आम मान्छेहरू यो अराजकताबाट अराजकहरू आइहाल्यो भने त्यो के गरेर बत्ती होला भनेर ठुलो एउटा चाहिँ आतङ्कको चाहिँ स्थिति सिर्जना भएको छ। त्यो बेलामा पनि भयो आम मान्छेहरूलाई अब को कहाँबाट के गर्ने हो अराजकताले त। यस कारण अराजकतालाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारको यो के चाहिँ योजना छ? विश्वस्त बनाउनु त सरकारले हो। यस कारण यो अराजकतालाई चाहिँ रोक्नको लागि सरकारसँग के योजना छ, यो म जिज्ञासा राख्न चाहन्छु। अर्को मेरो जिज्ञासा के छ भने अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमको भिडियो आएका छन्, यति भ्रमित र दिग्भ्रमित भएको छ, कुन चाहिँ सही हो, कुन चाहिँ तपाईँको त्यो फोटोसपबाट हालिया हो, कुन चाहिँ ह्याक गरेर हालिया हो, कुन के के गरेर हालिया हो, त्यो चाहिँ थाहा पनि छैन। यस कारण सही के हो र गलत के हो भन्ने विषयवस्तु चाहिँ नआउँदा थुप्रै उहरू आएका छन्। जस्तै पत्रकार चाहिँ रजकलाई ताला लगाएर चाहिँ त्यहाँ बाहिर निस्किन नपाओ भनिएको छ, यो कुरा कति सही हो, सही हो कि होइन? यसले यस्ता कैयौँ विषयवस्तुहरू छन्। यो विषयवस्तुहरूका बारेमा सरकारले अलि हामीलाई प्रश्न बनाइदिनुपर्छ र खास गरेर विभिन्न भिडियोहरू आउने गरेका छन्। जस्तै मञ्चमा नै पहिले त के अरे राष्ट्रगान नै गाइरहेको बेलामा त्यतिखेर नै चाहिँ मञ्चमा चाहिँ ऊ भएको थियो भनेर त मान्य चाहिँ हाम्रै यही समितिको चाहिँ सदस्यले यहाँ चाहिँ समितिकै बैठकमा भन्नुभएको थियो। यो के हो, कतिखेर हो, के भएको हो यो जिज्ञासा पनि म राख्न चाहन्छु। अर्को कुरा, सरकार त अहिले चाहिँ चाहे त्यो विद्युत प्राधिकरणको कुरा गर्नुहोस्, चाहे अहिले राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गर्नुहोस्, खालि यतैतिर मात्रै लागिरहेको, अलिकति चाहिँ सेटिङको शब्द खुब आइरहेछ अहिले, यतातर्फ मात्रै विषयवस्तु आइरहेको, अलिकति बिचौलियाहरूको बारेमा चाहिँ कुरा आइरहेछ, सुशासनलाई कायम गर्ने र जनताको आक्रोश कहाँ कहाँ छ त्यसलाई चाहिँ अलि चाहिँ कम गर्ने भन्नेतिर भन्दा पनि, अनि त्यसपछि तस्करीलाई रोक्नेतिर भन्दा पनि, अरू कुरा गर्ने भन्दातिर पनि खास गरेर सरकार चाहिँ के काम गरेर बसिरहेको छ, यो बारेमा सरकारको के भनाइ हो? जो जनतामा चाहिँ एउटा निराशा, एउटा आक्रोश जो उब्जन लागिरहेको छ, यसलाई रोक्नको लागि सरकारको के योजना छ, यो विषयवस्तु पनि म राख्न चाहन्छु। सँगसँगै म चाहिँ अहिले भर्खरै शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्छ, यहाँ अहिले भर्खरै पनि सुनियो मृत्युव्याध पीडितहरू, सहकारी अरू थुप्रै आन्दोलनमा छन्। अब यो आन्दोलनमा भएकाहरूको समस्या चाहिँ हल गर्नको लागि अब फेरि त्यहाँ त्यसैबाट एउटा स्वास्थ्य आइहाल्यो भनेदेखि त फेरि यसले त चाहिँ गम्भीर समस्या ल्याउँछ। यो बारेमा सरकारको के भनाइ हो, कसरी चाहिँ हल गर्न खोज्या हो? हामीले हेऱ्यौँ, जनता भनेका भनै छन्, हामी विपक्षीहरू भनेका भनै छौँ, हामीले माग गरेको गरे गऱ्यौँ, प्रधानमन्त्रीज्यू आएर सदनमा बोलिदिनु पर्यो भन्दा सरकारको प्रधानमन्त्री चाहिँ के भन्नुहुन्छ त भनेर भन्दा मैले त जवाफ दिइसकेँ, बाहिर बाहिरै भन्नुहुन्छ। हामीले प्रधानमन्त्रीज्यूलाई, जनताका प्रतिनिधिले प्रधानमन्त्रीज्यूलाई चाहिँ संसदमा ल्याउनको लागि पनि 13, 14, 15, 17, 4-4 दिनसम्म ल्याउनको लागि सदन चाहिँ रोक्नुपर्ने हो। हो यो जनताप्रति यो सरकार यो चाहिँ के अरे जिम्मेवार हो? यस कारण के हो यो बारेमा? यस कारण म यो विषयवस्तु राख्न चाहन्छु। यसको साथसाथै अब यो घटनाभन्दा अगाडिपट्टि पनि यस्तो घटना त भएको थियो, पालकुमारीमा गाडी पनि जलेको थियो, त्यहाँ पनि के अरे निधन पनि भएको थियो होनहार युवाहरूको, त्यतिखेर त आयोगै बनाएको थियो। अहिले यत्रो घटना भयो, अझसम्म आयो। आज पनि माननीय चाहिँ गृहमन्त्रीज्यूले विषयवस्तु राख्दाखेरिमा त छानबिनको कुरो कहाँ गएको छ? छानबिन आयोग बन्छै बन्दैन, के के हो, कति हो? बल्ल बल्ल हाम्रा केही सार्वजनिक संस्थानहरू अलिअलि नाफामा जान लागेको थियो, त्यो नाफामा जान लागेको सार्वजनिक संस्थान त सरकार देखिसक्दैन। विद्युत प्राधिकरण त अब फेरि घाटामा पुर्याउने कुरातिर भइहाल्यो, किनभने जसले पैसा तिरे होइन तिनलाई त चाहिँ खुरुखुरु गर्न परिहाल्यो, तिनको पक्षमा त लैजान परिहाल्यो। अब जडीबुटी कम्पनी जो हाम्रो चाहिँ देशको आम्दानी गर्ने जडीबुटीहरूका माध्यमबाट लैजानु पर्ने कुरा थियो, त्यो त अब दादाशाही नै हुने कुरा, यसै पनि त्यसलाई चाहिँ गाह्रो भइरहेको बेलामा त्यत्रो नोक्सानी भयो। यसलाई अगाडि बढाउनको लागि, यसलाई लैजानुको लागि सरकारले कसरी सोचेको छ? त्यसै यी समग्र जो जिज्ञासाहरू छन्, यो जिज्ञासाको चाहिँ जवाबसहित जनतालाई आश्वस्त बनाउने गरेर चाहिँ जवाब दिनको लागि सँगसँगै यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, त्यसका लागि हामीले त 15 गते हामीलाई दुःख पनि छ, विपक्षी दलको प्रमुख सचेतकको हैसियतले म यो दुःख पनि यहाँ यतिखेर राख्न चाहन्छु कि हामीले 15 गते हामीले सदनमा हामीले सत्ताका ठुल्ठुला दललाई भन्यौँ, नेपाली कङ्ग्रेसलाई, एमालेलाई, हामीलाई कमसेकम त्यो गणतन्त्रको लागि हामीलाई एक दिन सांसदहरू रोकिदिनु न, संसद रोकिदिनुहोस् र हामीलाई त्यहाँ चाहिँ जुलुसमा जानिदिनुहोस् भन्दा पनि हामीले त्यति पनि पाएनौँ, त्यति समय पनि पाएनौँ। र अन्तिममा सभा सुरु भइसकेपछि त्यहाँ तिन कुनैमा घटना भइसकेपछि बल्ल सूचना टाँसेर अनि बल्ल हामी पछि पछि जानु परेको थियो। यस कारणले गम्भीरतम ढङ्गले म यो विषयवस्तु उठाउन चाहन्छु र दसौँ हजार शहीदको बलिदानबाट हजारौँ बेपत्ता योद्धाहरू, लाखौँ लाख जनताहरूले चाहिँ लडेर त्यो जनयुद्ध, जनआन्दोलन लगायत यत्रो लामो सङ्घर्षबाट संविधान सभा दुईपल्ट चुनाव गरेर नेपाली जनताले बनाएको यो संविधान, यसको रक्षा गर्नलाई र हाम्रा भएका कमी कमजोरीहरूलाई पनि आत्मसात गर्दै यसलाई दृढताका साथ अगाडि बढाउनको लागि अब के के हो सरकारले आफ्नो कार्यक्रम ल्याओस् र जिम्मेवारपूर्ण रूपमा सुशासन कायम गर्नको लागि सरकार अगाडि बढोस्। मैले राखेका अहिले यो जिज्ञासाको जवाबसहित म आफ्नो भनाइलाई जवाब माग गर्दै म आफ्नो।